प्लट अफ the film चाहिँ के भने मैले चाहिँ हुर्किरहँदा अहिले पनि नेपाली सिनेमामा होस् या हिन्दी सिनेमामै होस्, एकदम ट्रु रिप्रेजेन्टेसन आफ्नो कहिले पनि देख्नु पाइनँ, किनभने हामी नर्थ इस्टको, खास गरी सिक्किमको मान्छेहरू एक तरिकाको देखिन्छ है। हामी इन्डिजिनियस कल्चरबाट आउँछौँ अनि जहिले पनि एक्सपेक्टेसन्स चाहिँ के हुन्छ भने महिला भनेपछि एकदम सेक्रिफाइस गर्ने हुनु पऱ्यो, एकदम गिभिङ हुनु पऱ्यो हुन्छ नि। अनि मलाई चाहिँ यो नेरेटिभलाई ब्रेक गर्नु छ, किनभने मलाई लाग्छ हामी सबै इम्पर्फेक्ट नै छौँ, एकदम कम्प्लेक्स मान्छेहरू हो है। अनि यो चिज चाहिँ मलाई पर्दामा ल्याउनु छ र यसैले नै यो स्टोरी चाहिँ म जस्तै एउटा महिलाको हो, जो चाहिँ जसरी म कोलकाताबाट फिल्म स्कुल पढेर घर फर्केर आएँ र मेरो एक्सपिरियन्सको बारेमा मैले लेख्नु खोज्दाखेरि चाहिँ यो फिल्मको निर्माण भएको हो। सो I think सबैजनाले नै रिलेट गर्नु सक्छ। एउटा फ्यामिली फिल्म हो। यसमा दिदीबहिनीको रिलेसनसिप छ, आमा आमा छोरीको रिलेसनसिप छ, बोजूको रिलेसनसिप छ। It's a house full of women. घरमा केटा मान्छे नहुँदा कस्तो चाहिँ प्रेसर हुँदो रहेछ सोसाइटीको, त्यो पनि छ। फेरि एउटा लभ एङ्गल पनि छ, जहाँ हाम्रो प्रोट्यागनिस्ट, हाम्रो मेन क्यारेक्टर एउटा हाम्रै समाजको बिचको एउटा केटासँग झन्डै अब भनौँ न उनीहरूको बिचको लभ एङ्गल पनि छ। But I think most importantly के छ भने मान्छेले यो पिक्चरलाई बाहिर किन रुझाउनु भयो भने कसै न कसैले कुनै न कुनै क्यारेक्टरसँग चाहिँ रिलेट गर्नु सकिरहनु भएको छ, किनभने यो एकदमै हामीले बेस्ड अन एक्सपिरियन्सेस गरेकोले गर्दा होला, एकदम अनेस्टली बताएकोले गर्दा होला, मान्छेले रिलेट गर्न सकिरहेका छन्। सो यो त्यो केटीको जर्नीको बारेमा हो। अनि फेरि यस्तो हुन्छ, हाम्रो चाहिँ स्पेसली नर्थ इस्ट रिजनबाट बाहिर जानु पऱ्यो नि त पढ्नु फर बेटर अपर्च्युनिटिज, वर्कको लागि। ठुलो युनिभर्सिटी बाहिरै छ, हस्पिटल बाहिर छ ठुल्ठुलो है। त्यसो हुँदाखेरि चाहिँ आइडिया, घरको आइडिया के हो त? तपाईँ बाहिर गएर आउनुहुन्छ तर फर्किँदाखेरि तपाईँको घर तपाईँले सोचेको जस्तो हुँदैन, किनभने तपाईँ बाहिर बसिसकेपछि एक प्रकारको लाइफस्टाइल डेभलप गर्नुहुन्छ, एक प्रकारको तपाईँले एजेन्सी डेभलप गर्नुहुन्छ है। त फर्केर आउँदा तपाईँको घरको आइडिया के हो त भन्ने त्यो क्वेसनहरू पनि हामीले सोधेको छौँ। त्यही भएर पनि होला बाहिर बसेको नेपाली मात्रै नभएर सबैजनाले यो रिलेट गर्न सक्छौँ, जो चाहिँ हाम्रो समाज जो चाहिँ ट्रान्जिसनमा छ अहिले भनौँ न, किनभने we are the third or second or fourth generation जो चाहिँ बाहिरतिर गएर काम गर्दैछ या धेरै पढाइ गरेर एक्सपोजर पाएको छ। सो या ओभरअल चाहिँ यस्तै छ।